हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष राशिफल लिएर आएको छु जुन कालपुरुषको एउटा 12औं राशि, अन्तिम राशि, एउटा दुई स्वभाव अन्तर्गतमा पर्ने र त्यस पनि जल तत्व अन्तर्गतमा पर्ने समय चक्रको 12औं राशि, अन्तिम राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा एक त शुक्र अस्तको बारेमा बताउनेछु। शुक्र अस्त भइसकेका छन्, 48 दिनका लागि शुक्र अस्त हुँदै गर्दा तपाईहरू जुन मीन राशि पर्ने जति पनि महानुभावहरू हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ गए पनि हुनुहुन्छ, बालक वृद्ध युवा जस्तो अवस्थामा हुनुहुन्छ, विशेष ध्यान दिएर सुन्नुहोला। र पुरा भिडियो सुन्नुभन्दा अगाडि एउटा निवेदन के गर्न चाहे भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। पुरा भिडियो सुनिसकेपछि हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियो यदि मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहेँ। र अब आजको बसाइ म सुरु गर्न चाहेँ। आजको बसाइमा यस्तो जानकारी दिन गइरहेको छु जुन एक त तपाईँको मीन राशि अन्तर्गतमा पर्दै गर्दाखेरि शुक्रदेव तपाईँको राशि, यो राशि लग्न हो। राशि कुण्डली अन्तर्गत चन्द्रमाको गोचरीय प्रभाव अनुसार विशेष गरेर शुक्रदेव तपाईँको दशम स्थानमा हुनेछन्। पुसको 5 गतेदेखि 28 गतेसम्म यो पौषको महिनामा, यो दिसम्बरको अन्तिम अन्तिम सम्बन्ध र जनवरीको पनि केही समय तपाईँको यहाँ शुक्रदेव दशममा रहनेछन्। र मीन लग्नको लागि शुक्रदेव भनेको अष्टमेश र पराक्रमेश लग्नेशको शत्रु हुँदै गर्दा त्यति खासै यहाँ योगकारक बन्दैनन्, एकतर्फ योगकारक पनि बन्दैनन् र अर्कोतर्फ अस्त पनि भइरहेको हुँदाखेरि अस्त भनेको के हो भन्दा विशेष गरेर कुनै पनि ग्रह जब सूर्यको सान्निध्यमा, सूर्यको निकटमा अथवा सूर्यको साथमा केही सीमा परिधि हुन्छन्, हरेक ग्रहले आफ्नो आफ्नो अंशात्मक रूप हुन्छ, यति अंशभित्र भन्ने हुन्छ, त्यो एउटा परिधि अर्थात् सीमा हो। त्यो भनेको अब शुक्रको आज पालो छ। शुक्र भनेको तपाईँको मार्गी अवस्थामा 10 अंशमा सूर्यको सान्निध्यमा अस्त रहन्छ भने मार्गीमा 10 अंश, वक्री अवस्था छ भने 8 अंशमा शुक्रदेव अस्त रहन्छन्। र अस्त भनेको कुनै पनि ग्रह सूर्यको तेजको अगाडि, सूर्यको प्रकाशको अगाडि जब आफू स्वयं निस्तेज हुन्छ, कमजोर हुन्छ, दुर्बल हुन्छ, तब अस्त मानिन्छ। र अस्त ग्रहले किनकि कमजोर र दुर्बल हुने भएकोले अस्त हुँदै गर्दा कुनै पनि शुभ कर्महरू फलित हुँदैनन्। त्यसै कारणले गर्दा शुक्र बृहस्पति अस्तमा कुनै पनि नयाँ तीर्थ व्रत नजानु, कुनै नयाँ व्रतको सुरुवात नगर्नु, अहिले स्वस्थानी परेको छ स्वस्थानीको पनि सुरुवात नगर्नु भन्ने कारण यसै कारणले गर्दा हो। र अन्य पनि कुनै पनि विवाह व्रत उत्सवहरू, ठुला ठुला माङ्गलिक कार्यहरू, यज्ञ अनुष्ठानहरू, यस्ता कामहरू शुक्र अस्तमा गरिँदैनन् र गरेर पनि त्यति फल पाइँदैन भन्ने सिद्धान्त छ। र कहिले नभएको तीर्थ व्रत यात्राहरू पनि नगर्नु भनिन्छ। र अब गर्न हुने भनेका विशेष गरेर मैले नित्य कर्मलाई गर्नुहुन्छ, नित्य हामीले पूजनी गरेका नित्य पञ्चायन देवताहरू र विशेष गरेर तपाईँले एकादशी उपास आउनुभएको छ त्यो पनि गर्न मिल्छ, कुनै व्रतहरू गर्नुभएको छ भने व्रत पनि गर्न मिल्छ, मङ्गल चौथी व्रत, शनिबार पिपलीमा जल चढाउने व्रत, यस्ता कुनै पनि प्रकारका यस्ता नित्य नैमित्तिक कर्महरू तपाईँले गरिरहनु भएको छ। अथवा कुनै पनि यस्ता ठुला विशेष कार्य गर्नै परे तापनि कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन भन्ने सूत्र अनुसार विशेष तपाईँले जगतको कल्याणको भावना राखेर, यदि तपाईँले मोक्षको चाहना राखेर तत्काललाई तपाईँले कुनै पनि सङ्कल्प लिएर आशावादी नभएर कुनै पनि यस्तो तान्त्रिक अथवा अनुष्ठानात्मक रूपमा तपाईँले कुनै पनि कर्म गर्न चाहनुहुन्न, एउटा नित्य निरन्तर तपाईँले गरिरहनुहुन्छ, मोक्षको लागि गर्नुहुन्छ, जगत कल्याणको भाव राखेर गर्नुहुन्छ र कुनै फलको आशा राख्नुहुन्न भने त्यस्तो अवस्थामा फेरि जे पनि गर्न हुन्छ यहाँ, किनकि गरेर फल पाइँदैन भन्ने मात्र हो। जसो जो काम्य तरिकाले फलको आशा राखेर गर्नुहुन्छ, त्यहाँ व्यापारिक दृष्टिले गर्नुहुन्छ, आफूलाई लाभ सोचेर गर्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई शुक्र अस्तमा कुनै पनि कर्म नगरेको राम्रो मानिन्छ। र अब शुक्र को मैले तपाईँलाई उदय र अस्तको बारेमा यहाँ तपाईँलाई बताउँछु। यो टोटल 48 दिन हुनेछन्। मङ्सिरको 27 गते शनिबार पूर्वबाट अस्त भइसकेका छन्। यो 12:25 जुन 12:15 भन्दा अलि बढी भन्दा 12:30 को आसपासमा दिउँसोको र माघको 15 गते बिहिबार पश्चिमबाट उदय हुनेछन् रातिको 25:29 बजे भनेको तपाईँको 1:30 बजेको करिब। अब शुक्र यस्ता नक्षत्रका स्वामी हुन् जुन तपाईँको, किनकि म शुक्रको कुरा यो किन बताउँदैछु भन्दा जसले शुक्रको बारेमा जान्नुहुन्न, जसले शुक्रको बारेमा केही शुक्रको परिचय जसलाई थाहा छैन, त्यो मान्छेलाई यदि वास्तवमा ज्योतिषको जिज्ञासा हुनुहुन्छ भने हजुरहरूको लागि विशेष भिडियो छ यो। किनकि जब शुक्रको अस्तित्व नै थाहा छैन, शुक्रको महिमा नै थाहा छैन, उसको जन्म मरण त्यसका कारक तत्त्वहरू नै थाहा छैन भने धेरै कुरा बुझ्न बाँकी नै रहन्छन्। त्यसै कारणले गर्दा यो भिडियो पुरा बुझ्नको लागि पनि तपाईँले कुरा सुन्न जरुरी हुन्छ। यति कुरा सुन्नुभयो भने सामान्य मान्छे पनि तपाईँ ज्योतिषी बन्न सक्नुहुन्छ। एउटा ग्रहको बारेमा चाहिँ शुक्रको बारेमा तपाईँले छर्लङ्ग बुझ्न पाउनुहुनेछ। शुक्र यदि तपाईँको नक्षत्र भरणी नक्षत्र, पूर्व साढा नक्षत्र र पूर्व फाल्गुनी नक्षत्रमा, पूर्व साढा, पूर्व फाल्गुनी र भरणी यति नक्षत्रमा तपाईँको जन्म भएको छ भने शुक्र महादशामा तपाईँको जन्म हुन्छ। र शुक्र महादशा हामीले तीन प्रकारले हेरिन्छ, विंशोत्तरी, त्रिभागी र योगिनी। अब विंशोत्तरीमा शुक्रको 20 वर्ष आयु दशा मान्यता भोग्य दशा हुन्छ। त्रिभागीमा 13 वर्ष 4 महिना हुन्छ भने शुक्रकी पत्नी भनेर जुन सिद्धालाई पनि मानिएको छ, सिद्धा को 7 वर्ष मानिन्छ। सिद्धा पनि भन्नुको अर्थ पनि के छ भन्दा कतिपय नर्मल सामान्य ज्योतिषीहरूलाई, सर्वसाधारण मानिसहरूलाई शुक्रकी पत्नी सिद्धा भन्ने मात्र थाहा छ, तर शुक्रका जुन वास्तविक पत्नीहरू हुन् तिनीहरूलाई थाहा छैन। यो त सिद्धा भन्ने खोइ कहाँबाट जोडियो, के गरियो, कताको के प्रमाण, मैले कुनै श्लोक प्रमाण कहीँ भेटेको छैन। यो ज्योतिषमा मात्र सामान्य प्रसङ्ग आउँछ यसको। अन्त पुराणहरूमा, वेदहरूमा, पौराणिक उपनिषदहरू कहीँ पनि तपाईँले पढ्नुभयो भने शुक्रका अन्य पत्नीहरू यहाँ विशेष पत्नीहरू छन्, जुन ऊर्जस्वती, जयन्ती, शतप्रभा र अन्तिम सिद्धा भनेर। ऊर्जस्वती अत्यन्तै पावरफुल, जयन्ती जुन इन्द्रकी पुत्री, हामीले जुन महिलाहरूलाई टिको लगाउँदा दशैंमा भनिन्छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने सूत्र श्लोक भनिन्छ। यहाँ जयन्ती भनेकी इन्द्रकी पुत्री हुन्। इन्द्रकी पुत्रीको पनि विशेष गरेर यहाँ लभ म्यारिज भएको थियो शुक्रसँग। र पत्नी, यिनै पत्नी मध्येमा अब कसकी कुन पत्नीबाट हो यो मलाई पनि जानकारी छैन, तर देवयानी पुत्री अत्यन्तै चर्चित शुक्रकी छोरी थिइन्। शुक्रका छोराहरूको यहाँ कहानी कतै पुराणमा हाले मैले अझै पनि भेटेको छैन। र विशेष गरेर बृहस्पतिका पुत्र कञ्चले जब सञ्जीवनी विद्या प्राप्त गर्नको लागि शुक्रको आश्रममा गएर पढेका थिए, त्यति बेला देवयानीले एकतर्फी प्रेम पनि गरेकी थिइन् र अन्त्यमा प्रेम बिछोड पनि हुन्छ, श्राप पनि हुन्छ। त्यहाँ अनेक कहानी छन्, त्यतापट्टि नघुसौँ। अब शुक्र भनेको को हुन् त? कतिपयको नजरमा दैत्य गुरु एउटा दैत्याचार्य मात्र भनेको बुझिन्छ भने दैत्य गुरु मात्र नभएर शुक्र परम भृगुका परम पुत्र, परम तपस्वी, परम ऋषि एउटा भार्गव भनेर भन्छ। भृगुका पुत्र भएको कारणले भार्गव भनेर पनि शुक्रलाई चिनिन्छ भने काव्यकी पत्नी भएर शुक्र जसको प्रधान छ त्यसले काव्य सृजनशीलतामा, काव्य सिलसिलामा, सृजनशीलतामा, साहित्य, सङ्गीत, हिरो, एक्टर, अभिनेता जति पनि कलावर्गहरू छन् यसमा शुक्रको अस्तित्व रहन्छ भने अब शुक्र तपाईँको कमजोरी हुन्छ भने डायबिटिजको समस्या, किडनीको समस्या, प्रोस्टेट रोग सम्बन्धी, यौन दुर्बलता, आँखा सम्बन्धी समस्या र शरीरमा इनर्जीको कमी, ऊर्जाको कमी, सुन्दरताको कमी, व्यक्तित्व आकर्षणमा कमी र महिला वर्गहरूको सुखको कमी, विशेष गरेर प्रेममा असफलता, प्रेममा ब्रेकअप, धोका, विश्वासघात, बलात्कारीका केसहरूमा फसिनु, अति कामुकता, अल्प कामुकता, यौन दुर्बलता, नपुंसकता, शीघ्र पतन, श्वेत प्रदर, महिलाहरूको लागि श्वेत प्रदर, पुरुषहरूको लागि शीघ्र पतन, स्तम्भन शक्तिको कमी, उत्तेजनाको कमी, अनेक प्रकारका यस्ता यस्ता समस्याहरू शुक्रद्वारा हुन्छ। शुक्र स्वयं आफैमा वीर्य भनेर हुन्छ, वीर्यको कमी अथवा वीर्यमा पातलोपन या सन्तान उत्पादन गर्न सक्ने शक्ति, प्रजनन शक्तिको कमी, अनेक प्रकारका र अन्य पनि कुनै पनि प्रकारका यस्ता गुप्ताङ्ग बिमारी सम्बन्धी, एलर्जी सम्बन्धी, हर प्रकारका बिमारीहरूसित सम्बन्धित, आँखाको रोशनीसित सम्बन्धित यो शुक्रले ग्रहण गर्दछ। र शुक्र बलवान हुन्छ भने फेरि यिनै यिनै वस्तुमा अत्यन्तै पावरफुल बनाइदिन्छ, जीवनलाई हाइलाइट बनाइदिन्छ, लग्जरिज बनाइदिन्छ र करोडौँ खरबौँमा खेल्ने खालका यस्ता युवा युवतीहरू मात्र नभएर उद्योगपति जगतका अत्यन्तै वरिष्ठ व्यक्तित्वहरू, अत्यन्तै चम्किला ताराहरू, स्टारहरू, फिल्म इन्डस्ट्रीमा सफलता प्राप्त गर्नेवाला यस्ता यस्ता महान महान दार्शनिकहरू शुक्रको प्रभावले बन्दछन्। बिजनेस व्यवसायमा शुक्र बलवान हुन्छ भने दुधको डेयरीमा सफलता, गाई फार्महरूमा सफलता, कुनै पनि यस्ता चामलको व्यापार, राइस मिलहरू, गाडी वाहन जग्गा जमिन सोरुम यस्ताको रियल इस्टेट, फाइनेन्स को व्यापार, विशेष गरेर गाडी वाहनको सोरुमको व्यापार र कुनै कुनै ठुला ठुला हिरा व्यापारीहरू, डायमन्डका व्यापारीहरू, उद्योगपतिहरू, फिल्म इन्डस्ट्रीहरू, सङ्गीत क्षेत्रमा, कलाकार क्षेत्रमा, म्युजिक सेन्टरमा या विशेष गरेर तपाईँको अन्य पनि कुनै न कुनै सेता चामलहरू, सेता घोडाहरू, पुष्प, सुगन्धित ब्युटी पार्लर, कस्मेटिक, तरल पदार्थहरू, सेता चिजहरू जति पनि यस्ता चिजहरू छन्, शुक्रका चिजहरू मानिन्छन्, हाइलाइटहरू मानिन्छन् शुक्रका, यस्तै चिजमा विशेष तपाईँलाई सफलता मिल्छ। विशेष गरी साथसाथमा कला क्षेत्र पनि हुन्छ, काम कला निपुण, यौन डाक्टर या जस्तै म्यारेज ब्युरो खोल्नको लागि अनेक प्रकारका यस्ता किसिमहरूमा शुक्रको प्रभाव रहन्छ भने शुक्रको अब दान वस्तु यदि शुक्र कमजोर हुन्छ भने शुक्रको दान भनेको तपाईँको लागि विशेष गरेर चामल, श्रीखण्ड, सेतो वस्त्र, श्वेत धातु, चाँदी, हिरा, दुध, मोती, शङ्ख, फुलहरू, सुगन्धित चिजहरू, इत्रहरू, सेन्टहरू, सेता घोडाहरू, यस्ता यस्ता चिजहरूमा पनि शुक्रको अस्तित्व रहेको कारणले गर्दा शुक्र कमजोर छ भने यिनै यिनै वस्तुको दान र शुक्रको जप लगाउनु पर्ने हुन्छ। शुक्रको लागि तान्त्रिक मन्त्र, पौराणिक मन्त्रको ओम सोम शुक्राय नमः, ओम द्राम द्रिम द्रम स शुक्राय नमः भनेर तपाईँले अंश लगाउन सक्नुहुन्छ। अब शुक्रका मित्र भनेका बुध, शनि, राहु परम मित्र हुन्छन् भने सूर्य चन्द्रमालाई परम शत्रु मान्छन् शुक्रले। मङ्गल र बृहस्पतिलाई सम मानेका छन्। वृष र तुला राशिमा शुक्रदेव स्वराशिका हुन्छन् भने मीनको 27 अंशमा परम उच्च, कन्याको 27 अंशमा परम नीच भने तुलाको 1 देखि 10 अंशभित्रमा परम मूल त्रिकोण मानिन्छन्। शुक्र प्रायःजसो एक राशिमा एक महिनाको भ्रमण गोचर गर्दछ। यो त थियो शुक्रको विशेष अस्तको कुरा। र शुक्र 6 अङ्कको मालिक मानिन्छन्। यदि तपाईँको जन्म कुनै पनि महिनाको अथवा कुनै पनि तारिक अथवा गते 6 गते, 15 गते र 24 गते अथवा 6, 15, 24 तारिकमा यदि तपाईँको जन्म भएको छ भने तपाईँको मूलाङ्क, तपाईँको लक्की नम्बर भनेको 6 अङ्क हुन्छ र 6 अङ्कलाई तपाईँले हमेसा युज गर्न सक्नुहुनेछ। त आज दर्शक महानुभावहरू, आजको विषयमा अब म विशेष शुक्रका अस्तित्वहरू त मैले बताइसकेँ। अब म विशेष तपाईँलाई शुक्रको गोचरीयको बारेमा, गोचरीय प्रभावको बारेमा बताउनेछु। जुन पुसको 10 गतेदेखि 28 गतेसम्म शुक्र मीन राशि हुनेको लागि यो राशि लग्न अनुसार दशम स्थान र कर्म क्षेत्रमा शुक्रदेवको गोचरीय प्रभाव भइरहेको छ यहाँ। अब शुक्र तपाईँको द्वितीय भएर दशममा आउनु, अष्टमेश भएर दशममा आउनु, लग्नेशको शत्रु हुनु र अस्त पनि हुनु गर्दा यति बेला काम कार्यमा अलिकति ढिलासुस्ती, केही न केही मनमा चिन्ता, निराशा, पिताको यदि पिता हुनुहुन्छ भने पिताको स्वास्थ्यमा खराबी बनाउन सक्छ या पितासँग मतभेद हुन सक्छ या पैतृक स्थान छोडेर तपाईँ पितृ स्थानबाट कतै टाढा जानुपर्ने अवस्था हुन सक्छ। तपाईँको काम कार्यमा विशेष व्यवधान उत्पन्न हुन सक्छन्। कुनै कुरा काट्नेहरू, खुट्टा तान्नेहरू अथवा यस्ता आलोचकहरू तपाईँका प्रशस्त मात्रामा भेटिन सक्छन्। प्रतिद्वन्द्वीहरू सक्रिय हुन सक्छन्। यो कुरामा अलिकति विशेष सावधानी रहनुहोला। र खुट्टाको तपाईँको प्रेममा समस्या, कुनै गुप्ताङ्ग बिमारीमा समस्या, वैवाहिक जीवनमा समस्या, प्रेममा समस्या पनि आउन सक्छ भने विशेष गरेर कर्म क्षेत्रमा अलिकति केही न केही धक्का, केही न केही चिन्ता, केही न केही ढिलासुस्ती अथवा केही न केही तनाव, टेन्सन तपाईँलाई आउन सक्छ भने शुक्रको दृष्टि यहाँबाट तृतीय स्थानमा पर्दै गर्दा गाडी, वाहन, जग्गा, जमिन, हाथी, घोडा, पालकी, रथहरू, वाहन, सुख, छातीमा समस्या, चिन्ता, माताको स्वास्थ्यमा खराबीपन अथवा लोकप्रियतामा कमी या रुवा खोकी, कासो चिसो, निमोनिया, छाती खराब, घ्यार घ्यार, कहीँ न कहीँ तपाईँको मुटु हृदय सम्बन्धी, हृदयघात सम्बन्धी पनि समस्या नहोला भन्न सकिने कुरामा विशेष ध्यान दिनुहोला। अब यो पुसको महिना त्यति खासै राम्रो शुक्रको तर्फबाट मानिँदैन भने विशेष गरेर तपाईँको जब माघ सुरु हुने बित्तिकै एक त उत्तरायण सुरु हुन्छन्। उत्तरायणमा देवत्व ग्रहहरूलाई अत्यन्तै बल मिल्छ। यहाँ शुक्र देवत्व किन भन्यो भन्दा शुक्र दैत्यको गुरु भए तापनि, दैत्याचार्य भए तापनि शुक्रका दुईवटा रूप छन्, यो हर कसैलाई थाहा छैन। एक त माथि तपाईँको शुक्र तारो बनेर जुन ग्रह नक्षत्र मण्डलमा शुक्रदेव विराजमान छन्, ग्रह नक्षत्र मण्डल उनको माथि छ, कुनै पाताल लोकमा कुनै राक्षसी दैत्य योग लोकमा छैन, त्यो देवलोकमा छ माथि। र देवलोकमा विराजमान शुक्रका जति पनि सकारात्मक गुणहरू छन् ती सबैको ऊर्जा तपाईँको शुक्र बृहस्पति भन्दा पनि अझै पावरफुल, अझै विद्वान, अझै ज्ञानी, अझै सक्रिय, अझै सुन्दर, अझै कलात्मक थिए। भृगु ऋषिका पुत्र शुक्र र अङ्गिरा ऋषिका पुत्र बृहस्पतिदेव सँगै एउटै गुरुकुलमा पढेका थिए, अङ्गिराकै आश्रममा पढेका थिए, बृहस्पतिकै पिताको आश्रममा। र आफ्नै छोरोभन्दा अर्काको छोरो आएर पावरफुल देखिँदै जाँदा र धेरैजनाको लोकप्रियता चहेता बन्दै जाँदा सबैले देवलोकको देवगुरु भनेर शुक्राचार्यलाई नै बनाउने निर्णय पनि गरिसकेका थिए। यी सबै कुराहरूबाट अङ्गिरा ऋषिलाई जलन भयो र यहाँ धेरै षड्यन्त्र, धेरै योजनाकारहरू पनि भए र त्यस कारणले गर्दा धेरै योजनामा परेर शुक्राचार्य दैत्यको गुरु बन्नु पर्यो। र सकारात्मक पक्ष यदि माथि शुक्रको तारो भएर शुक्र ग्रह बनेर बस्यो भने त्यसका नकारात्मक पक्षहरू जति पनि यौनजन्य समस्या, बलात्कारी समस्या, जति पनि तपाईँलाई शुक्र कमजोरी हुनुका लक्षण बताएँ ती सबै समस्याहरू तलको जुन दैत्य गुरु शुक्राचार्यको रोल अनुसार मिल्दछ। त्यसकारण अशुभ शुक्रको लागि दैत्य गुरुको रोल हुन्छ भने शुभ ग्रहको लागि शुक्र परम सिद्ध पुरुष, सञ्जीवनी विद्याका पनि ज्ञाता, यस्ता महान दार्शनिक तपस्वी, धर्म कर्मको पालन गर्नेवाला, दृढ सङ्कल्पित निश्चय, दूरदर्शिता, चतुराई, कलात्मकता, यी सम्पूर्ण शुक्रका गुणहरू जति पनि छन्, बृहस्पतिमा भन्दा पनि धेरै कलियुगलाई प्रिय, जति पनि लग्जरी जीवन बनाइदिने, महिलाहरूको प्रेम सुख पाउने, यो सम्पूर्ण वैवाहिक सुख, यौन सुख, इन्द्रिय सुख, सबै कुराको सुख शुक्रद्वारा नै हुने हुँदाखेरि यस्ता कुराहरूमा अब यो माघ लाग्ने बित्तिकै तपाईँलाई अनेक प्रकारको सुख सुविधा, आय आर्जनका मार्गहरू, स्रोतहरू, अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। किनकि अष्टमेश भए तापनि शुक्र तुला राशिमा मूल त्रिकोण पनि पर्ने हुन्छन् र आफ्नो परम बलवान शुक्र वृषमा आफ्नै दुईवटा घर भए तापनि वृषमा भन्दा अष्टम, यहाँ अष्टमको कुरा यहाँ मैले गरेको छैन, तर शुक्रको मालिक हुनु, तुलाको मालिक हुनुको कुरा गर्दैछु। र एकादशमा जानु लाभ स्थान हो यो। अनि शुक्र उदय पनि हुनेछन् 15 गतेबाट, त्यस कारण गर्दा केही यहाँ शुभ फलमा पनि वृद्धि अवश्य पनि हुनेछ। तर जति मिल्न पर्ने, जति दिनुपर्ने हो त्यति फल त दुईटाको स्थान अशुभ स्थानको मालिक हुनु र लग्नेशको शत्रु हुँदै गर्दा त्यति धेरै शुक्रबाट तपाईँले यति बेला आशा नगर्नु। शुक्रले यहाँ व्यभिचार मात्र दिने हो तपाईँलाई, त्यति धेरै शुभ पुण्य फलहरू शुक्राचार्यले दिँदैनन्। तर पनि शुक्रका कार्यक्षेत्र तपाईँ यदि ब्युटी पार्लरको काम गर्नुभएको छ अथवा कहीँ न कहीँ तपाईँ यस्ता शुक्रका सम्बन्धित विषयसित आबद्ध हुनुहुन्छ, जोडिनुहुन्छ भने यस्तै यस्तै क्षेत्रमा तपाईँलाई विशेष लाभ यति बेला हुनेवाला छ। जुन माघको महिनामा तपाईँको 22 गतेसम्म शुक्रदेव परम मित्र शनिका घरमा जान्छन्। मित्रको घरमा गएर बसिरहेको जस्तै अवस्था भए पनि, जस्तै कमजोर भए पनि, जस्तै अगाडि भए पनि कहीँ न कहीँ एकादश स्थानमा हर ग्रहले शुभ ग्रह दिन्छन्, लाभ दिन्छन् एकादशमा बसेका ग्रहले। त्यसै कारणले गर्दा तपाईँको आय आर्जनमा अत्यन्तै वृद्धि हुनेवाला छ भने आफ्नो इच्छा पूर्ति, आकाङ्क्षा पूर्ति, महत्त्वाकाङ्क्षा पूर्ति र जनवरी लाग्ने बित्तिकै तपाईँको माघ महिना लाग्ने बित्तिकै यति व्यस्त, यति बिजी तपाईँ बन्न सक्नुहुन्छ कि तपाईँलाई भागादौडी, अस्त व्यस्त, अत्यन्तै कामको चपेटामा तपाईँ पर्नुहुन्छ, जिम्मेदारीले घेर्नेछन्, चारैतिरबाट शरीर थकित भएको महसुस हुनेछ। यति फुर्सदको कमी हुनेछ, तपाईँलाई समयको अभाव रहनेछ कि तपाईँ कति बेला पनि एक सेकेन्ड पनि तपाईँ टुसुक्क बस्ने फुर्सद तपाईँले पाउनु हुने छैन। एकतर्फबाट अत्यन्तै राम्रो पनि हो, कामकाजी हुनु, बिजी हुनु, काम आइरहनु, अवसर पाउनु, लाभै लाभले चारैतिरबाट भरिपूर्ण हुनु, इच्छा पुरा हुनु, आकाङ्क्षा पुरा हुनु, यो अत्यन्तै ठुलो खुसीको कुरा पनि हो भने अर्कोतर्फ स्वास्थ्यको अवश्य पनि ध्यान दिनुहोला, भागादौडी चल्नेछ। सन्तान पक्षमा, कलाकारी पक्षमाबाट पनि तपाईँलाई केही सुख सुविधा मिल्नेछ। कुनै तन्त्र मन्त्र साधना योजना केही गर्नुभएको छ भने यसमा पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई मिल्नेवाला छ भने साथसाथमा अत्यन्तै महत्त्वपूर्ण एउटा यहाँ तपाईँलाई जानकारी के छ भने यदि गर्भवती महिला हुनुहुन्छ भने यहाँ छोरीको प्राप्ति, पुत्री प्राप्तिको योग पनि यहाँ बनेको छ। अथवा तपाईँ सेयर मार्केटसित जोडिनु भएको छ भने सेयर मार्केटमा केही वृद्धि हुनसक्छ, सेयर मार्केटमा तपाईँलाई सन्तोष प्राप्त हुनसक्छ, कुनै भाग्य चिट्टाहरू पर्न सक्छन् या कुनै न कुनै प्रकारका यस्ता आकस्मिक धनलाभको योगहरू शैक्षिक विद्या, योग्यता, क्षमता, कला, टेक्निक क्षेत्रमा, इलेक्ट्रोनिक क्षेत्रमा, कला क्षेत्रमा र विशेष गरेर IT सेन्टरमा तपाईँ जोडिनु भएको छ। यदि विदेशको लागि तपाईँले विदेशी भाषा पढ्दै हुनुहुन्छ, कतै विदेशमा PR लगाउने प्रयास गर्दै हुनुहुन्छ भने शुक्रदेव शनिज्यू किनकि व्यासको घरमा गएर बस्नु अत्यन्तै राम्रो मानिन्छन् र यी कुराहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने शैक्षिक योग्यतामा विशेष सफलता मिल्नेछ। इम्पोर्ट एक्सपोर्टको काममा हर प्रकारले तपाईँलाई माघको महिनामा अत्यन्तै राम्रो, अत्यन्तै अवसरहरू प्राप्त हुनेवाला छन्। अवस्था दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो शुक्रको अस्त। अब आजबाट मैले शुक्र अस्तको रोल अब सकेको छु र अर्को भिडियोमा म अवश्य पनि तपाईँलाई माघ महिनाको मैले विशेष राशिफल, माघ महिनामा बन्न जाने राजयोगहरू, तपाईँलाई पर्ने प्रभाव, यो वर्षका अत्यन्तै विशेष विशेष ऐतिहासिक समय कस्तो रहनेवाला छ, यो सम्पूर्ण कुराको डिटेलमा माघ महिनाको राशिफल पनि मैले अब छिट्टै नै ल्याउनेछु भिडियो। अवश्य पनि च्यानललाई हेर्दै जानुहोला, भिडियोहरू हेर्दै जानुहोला र पहिले पनि तपाईँलाई भनिसकेको छु, निवेदन पनि गरिसकेको छु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, चिन, टिप्पणी हेराउन, देखाउन, बनाउन, कुनै पनि ग्रह स्वस्ति शान्ति गर्न, कुनै पनि यस्ता कसैले जादु टुनामुना गरेको छ त्यसको लागि हटाउन, नराम्रा सपना देख्नुभयो त्यसको बारेमा सोध्न अथवा कुनै पनि यस्तो फुकफाक गर्नुपर्ने छ भने अवश्य पनि हामीलाई सम्झनुहोला। वाट्सएप नम्बर कन्ट्याक्टको लागि तपाईँले वाट्सएप नम्बर तल स्क्रिनमा देख्न सक्नुहुन्छ। नेपालको र इन्डियाको दुईवटा वाट्सएप नम्बर छन्, त्यहाँबाट पनि तपाईँले वाट्सएपमा जोडिएर आफ्नो परिचय सहित आफ्ना समस्या जिज्ञासाहरू भोइस मेसेजमा पठाउन सक्नुहुन्छ, मेसेज छोड्न सक्नुहुनेछ।
भने यदि फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक मार्फत जोडिन चाहनुहुन्छ, मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने जुन युट्युबमा गएर तपाईँ प्रोफाइलको नाम हेर्नुहोला, तारानाथ भण्डारी एचएल भनेर अङ्ग्रेजीमा देख्नुहुनेछ। जस्ताको तस्तै नाम तपाईँले यता फेसबुकतिर खोज्नुभयो भने पनि अथवा अवश्य पनि पाउनुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।